चाहन्छु, किनभने आजको यस पुनित अवसरमा साथै हाम्रा उपस्थित धर्मगुरुहरूको सानिध्यमा रहेर यस पावन दिनको रसपान गर्न पाउँदा हाम्रो सौभाग्य ठान्न पर्दछ र सबैजनालाई म यस शुभ दिनमा आजको सञ्चालिका प्रगति तामाङ सबैलाई हार्दिक नमन गर्दै फ्याफुलो टासिदेले सेवारो सेवान्ने अनि जोजोलोपा कुजुजुम्बो भन्दै यहाँहरूलाई स्वागत जनाउँदछु। हुन त सम्बोधन जे गरे तापनि मनमा श्रद्धा भावना चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
扎西
र उहाँलाई यो सम्बर्धना हस्तान्तरण गर्नको निम्ति खेम्पो टुन्डुप साम्पोज्यूलाई पनि यहाँ निमन्त्रणा गर्दछु। कर्मा डोल्मा तामाङ अनि खेम्पो टुन्डुप साम्पोज्यू। बौद्ध म्हाणिपा संघको सबैभन्दा वयोवृद्ध हाम्रा पेमा डोल्मा म्यामलाई पनि यस सम्वर्धना पत्रद्वारा सम्बन्धित। त्यसै गरी म यहाँ मञ्चमा आमन्त्रण गर्दछु श्रीमती पुष्पा गोले र उहाँलाई यो सम्वर्धना पत्र हस्तान्तरण गर्नको निम्ति म लोपेन दावा रङबोलज्यूलाई यहाँ आमन्त्रण गर्दछु। श्रीमती निम्ति म स्टेजमा बोलाउँदछु लोपेन वाङज्यूलाई। लोपेन थाप्लेज्यूलाई यहाँ आमन्त्रण गर्दछु।
र सम्बन्धित व्यक्तित्व वर्गलाई हार्दिक बधाई साथै चिरायुको कामना गर्दै।
हामी रिग्जिन शेराब छेलिङ गुम्बा साथै बौद्ध म्हाणिपा संघको संयुक्त प्रयासमा विगत 1999देखि चाहिँ आर्य अवलोकितेश्वरको साधना अनि त्यसको साथसाथै अष्टशील धारण गरेर बसिने महायान उपसोत व्रतको जुन चाहिँ न्युङ्ने परम्परा थियो, त्यो 1999देखि चाहिँ अटुट रूपमा प्रत्येक वर्ष गर्दै गर्दै यसरी 2024 साल आइपुग्दाखेरि चाहिँ हाम्रो 25 वर्ष पूर्ण गरेको। र यसरी यो 25 वर्ष पूर्ण गरेकोमा चाहिँ हामीले यो 25 वर्षभित्रमा जो जतिले पनि यो उपसोत व्रतहरू बसेर पुण्यहरू कमाउनु भयो, त्यसको साथसाथै त्यसको झिन्डाहरू दाताहरू गर्नु भएर, अनि त्यति मात्रै नभएर आफूले आर्थिक, शारीरिक, मानसिक जो जतिले पनि यो न्युनेको परम्परा अहिलेसम्म भयो त्यसलाई कायम राखेर पुण्य कमाउनु भएको छ। त्यो पुण्यहरूलाई चाहिँ हामीले आज अनुमोदन गर्नको निम्ति, उहाँहरूको त्यो पुण्यलाई चाहिँ स्मरण गर्नको निम्ति चाहिँ हामीले यो 25 वर्षको रजत जयन्ती संयुक्त रूपमा बौद्ध म्हाणिपा संघ अनि रिग्जिन शेराब छेलिङ गुम्बाको तर्फबाट चाहिँ हामीले यो गरिरहेका हौँ।
हजुरको नाम?
मेरो नाम चाहिँ खेम्बो ग्याल्छेन तामाङ।
हजुरले नै यो गुम्बालाई सञ्चालन गर्नुभयो होला।
हजुर, अहिले 2019देखिको चाहिँ अहिले हामीले यो गुम्बाहरू सञ्चालन गरिरहेका छौँ।
र यस गुम्बामा चाहिँ कतिजना तपाईँको शिष्यहरू?
अहिले चाहिँ यहाँ गुम्बामा चाहिँ हाम्रा यहीँ नजदिकका जोरबुङ्लाका खेम्बो पासाङ दोर्जेज्यू हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो छिमेकी राष्ट्र नेपालको खेम्बो पाल्सङज्यू हुनुहुन्छ। त्यस्तै प्रकारले यहाँ हाम्रो लोपेन हिसे छोपेल हुनुहुन्छ। उहाँहरू घेला उहाँहरूले पढाइदिनु हुँदै हामीले अहिले मसिना नानीहरू पनि 9जना नानीहरू छन् र ती नानीहरू चाहिँ दिउँसो स्कुलहरू पनि जाने गर्दछ अनि गुम्बाको शिक्षा पनि बेसिक दिइरहेका छौँ। र यस्तै प्रकारले पूजापाठहरूमा हिँड्ने अनि यताउति गुम्बाको पूजापाठहरू गर्नको निम्ति अनि ठुला लामाहरू पनि हाम्रो झन्डै 18जना जस्तो छन् र सबै गरेर चाहिँ हामी अहिले गुम्बामा झन्डै 27-28जना चाहिँ बसिरहेका छौँ।
त्यो नानीहरू जुन छ नि, उहाँलाई चाहिँ गुम्बामै शिक्षा दिन्छ कि कहीँ अन्त्य ठाउँमा गएर लगेर शिक्षा?
अहिले चाहिँ नानीहरूलाई चाहिँ हामीले दिउँसो चाहिँ हाम्रो यहाँनिर रङबुलकै प्राइमेरी जुनियर बेसिक स्कुल अनि त्यस्तै प्रकारले यहाँ रङबुल हाई स्कुल जहाँ छ त्यहाँनिर चाहिँ हामीले दिउँसो स्कुल चाहिँ त्यहाँ पठाउँछौँ अनि बिहान बेलुका चाहिँ हामीले गुम्बामा उहाँहरूलाई बौद्ध शिक्षाहरू दिइरहेका छौँ। र हाम्रो सोच चाहिँ अब आउँदो दिनहरूमा उनीहरूले कमसेकम सकेसम्म माध्यमिकहरू अझै सके त एचएसहरूसम्म चाहिँ गर्न सक्यो भने चाहिँ अनि हामीले त्यतिसम्म बाहिरको पनि शिक्षा हासिल गर्न सकेको छौँ भने चाहिँ त्योदेखि उपरान्तको शिक्षाको निम्ति चाहिँ हामी नामड्रोलिङ मोनेस्ट्री कर्नाटकामा उच्च बौद्ध शिक्षाको लागि पठाउने गर्दछौँ। र योभन्दा अघि पनि हामीले 2जना नानीहरू पहिल्यै नामड्रोलिङ पठाइसकेका छौँ र अझै पनि योग्य भएकोहरूलाई हामी त्यसरी नामड्रोलिङमा पठाउनेछौँ।